मेरी माया शरम लाग्छ पिरती बस्दो आज। बगैँचामा मेरी माया।
फाइनल्ली आइपुग्यो
म चाहिँ लास्टमा आएको गाइस, इन्ट्री मार्न।
लास्टमा।
त्यही त नि।
सबैजना आउँछ न, सबैजना अटाउनुमा बस्नु न।
ए यहाँ होइन क्या।
मैले उयोसम्म बस्नु, तपाईँ बुढाबुढी हुन्छ चाहियो तपाईँहरूलाई।
हुन्छ आउनु।
हेलो गुड मर्निङ एभ्रिवान, नमस्ते सबैजनालाई। फेरि तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हामी साकुरा स्टेसनको नजिकै रहेको टुलिप फिल्ड भन्ने फुलै फुल भएको एउटा पार्क हो कि बगैँचा भन्ने ठाउँमा चाहिँ जाँदैछौँ हामी। अहिले चाहिँ हामी ट्रेन चढेर जाँदैछौँ। आज चाहिँ हामी सँगै घुम्नको लागि चाहिँ रोनिकाको एकदमै स्पेसल साथी दुईजना मेनका र आकृति चाहिँ हामी सँगै घुम्नको लागि चाहिँ आउनु भएको छ र आजको घुमघाम चाहिँ एकदमै रमाइलो होला जस्तो छ। भिडियोलाई हेर्दै गर्नु होला है त। हामी चाहिँ अहिले ठ्याक्कै ट्रेनबाट झऱ्यौँ, साकुरा स्टेसन भन्ने ठाउँमा आइपुग्यो र यहाँबाट चाहिँ बस चढेर जानुपर्ने भन्ने देखाएको छ। ल है ल है, स्वागत छ तपाईँहरूलाई फेरि हाम्रो युट्युब च्यानलमा।
हेलो।
हामी एकदम लकी दाइको युट्युब च्यानलमा आउन पाएर खुसी लागिरहेको छ होइन।
धेरै पछि भेटेको हामी चाहिँ एक
ल
लङ टाइम नो सी।
वर्षपछि।
ल ल, यताबाट अलि अँध्यारो देख्यो कि यताबाट चाहिँ
हामी कहाँ जान्ला हजुरलाई देखाउँछौँ।
हेर्नलाई,
अलि उज्यालो देख्यो होला सबैजनालाई।
कस्तो छ फोटो कि भिडियो हो यो?
ए ल, तिनजना साथीहरू कति पछि भेट्नु भएको ल भनिदिनु
भिडियो। हामी एक
हामी एक
हामी एक वर्षपछि
वर्षपछि।
वर्षपछि भेट भयो नि।
भेट भएको,
हो।
त्यही भएर सँगै घुम्न जाँदैछ।
नेपालबाट सँगै आएको, तर यहाँको कामले चाहिँ है सबैजनालाई
नेपाल अनि यहाँ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा पुर्याइदियो।
अनि
त्यही त नि,
केही छैन, फेरि लङ टाइम भेट्यो भने
हामी चाहिँ अहिले भेट्दैछौँ।
ल
सबैजना ह्याप्पी नै छ होइन।
रमाइलो अहिले फेरि घुम्न गएर
त्यही त नि
रमाइलो फेरि भइरहेछ हामीलाई।
एकदम
बनाउने।
है,
भिडियो बनाउँदैछौँ, हाम्रो भिडियो चाहिँ वेट गरिरहनु।
नेक्स्ट भ्लगमा हाम्रो फेरि टुलिपको भिडियो आउनेछ, त्यसलाई जस्ट wait and watch.
त्यही त नि।
Like comment
हाम्रो नेक्स्ट भिडियोको लागि लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला।
Subscribe गरिदिनु होला।
त्यही त नि।
बाई।
ल आज चाहिँ हामी त्यो टुलिप फिल्ड भन्ने ठाउँमा जाँदैछौँ होइन।
आरिगातो गोजाइमासु।
फुनाबासीबाट चाहिँ ट्रेन चढेर यो ठाउँमा चाहिँ ट्रेन झरेर अब यहाँबाट चाहिँ हामी बस चढेर फेरि जानुपर्ने रहेछ।
हाम्रो बस लाइक आएको जस्तो लाग्यो उताबाट।
त्यो भएर चाहिँ हामी बस आएको छ, अब हामी यहाँबाट बस चढेर
11 बजे
यसमा चाहिँ बनायो भनेको हामी
जानेछौँ।
हाम्रो बस
हाम्रो बस आयो है, हाम्रो बस।
बस आयो।
देखाउनु।
200।
अहिले त गर्मी भयो भने पुरै साकुरा छ त हो। हामी चितवन आइपुग्यो है।
तर कस्तो रमाइलो लाग्यो भाइ, मलाई त गाउँमा जस्तो लाग्यो।
दाइलाई त्यो भिडभाडले त
मलाई त उता टाउको दुखेर।
साँच्ची हेर्नु न, अनि त्यो तोरीको फुल पनि यसरी हुन्छ त नेपालतिर। मलाई पनि चराहरू हेरेर मजाले खेत है।
ल कहाँ आइपुग्यो हामी, कहाँ आइपुग्यो?
हामी यो बगैँचामा यो के हो यो भुइँको
कस्तो दामी घर रहेछ भाइ, के हो यस्तो यो?
हामी चाहिँ थाहा नभएर अलि अगाडि नै झऱ्यौँ अनि यहाँबाट हिँड्नु परिरहेको।
तर एकछिन हिँड्दै जाऊँ न है, के भएर
ठिकै छ, रमाइलो भइरहेछ, घुम्न
म त्यो म्याप हेर्दै आइरहेको थिएँ कि फेरि कहाँ पुऱ्याइदिएला भनेर अनि झरिहाल्यो कि। ल चट्ट साकुरा पनि रहेछ अलिअलि। यो ठाउँ त मलाई ठ्याक्कै ओता कि जस्तै लाग्यो त।
पारी
यताबाट होला, यो बाटो होला।
पारी जाऊँ, पारी जाऊँ उसो भए,
पारी
यताबाट पारी जाऊँ न।
पारी हो।
आउनु आउनु, ट्राफिक लाइट चाहिँ छैन रहेछ, पारी जाऊँ। हामी चाहिँ आज टक्क टुलिप भन्ने, टुलिप फिल्ड कि के हो अरे नाम भन्नु त,
हामी
टुलिपको गार्डन।
टुलिप फिल्ड भन्ने फुलै फुल भएको
टुलिप गार्डन
लोकेसनमा चाहिँ आयौँ होइन हामी।
गार्डनमा रहेछ।
अब यहाँबाट हाम्रो
तर साकुरा पनि भेट्यो हामी।
लोकेसनमा चाहिँ आइपुगेँ।
कस्तो राम्रो साकुरा।
साकुरा चाहिँ मस्त फुल्या रहेछ। अझ चाहिँ हाम्रो ग्रुपहरू चाहिँ म अनि तिनजना उहाँहरू हुनुहुन्छ।
म मेरो वाइफीको साथीहरू
ल
वाइफाईहरू
वाइफाई के वाइफाई भन्ने चाहिँ?
वाइफाई सब चाहिँ छ है यहाँ।
ल
कस्तो राम्रो के
ल फुल चाहिँ दामी आयो।
तपाईँहरूले पनि देखाइदिन्छु, हिँड्नुहोस् सबजनालाई।
ल
लु के छ खबर, कहाँ आउनुभएको? हेलो साकुरा,
साकुरा।
साकुरामा साकुरै साकुरै।
ल यो ठाउँ पो कस्तो दामी देखियो।
हेलो, कस्तो राम्रो ठाउँ आइपुग्यो हामी।
ल सबैजना आउनु है त।
ह्याप्पी ह्याप्पी, कति ह्याप्पी भयो तपाईँहरू
ह्याप्पी,
ल कस्तो लाग्यो त तपाईँहरूलाई यो ठाउँ?
भन्नु।
एकदम बबाल।
एकदम राम्रो लाग्यो। अझै पनि हामी आफ्नो गन्तव्यसम्म पुगेको छैन।
हामी चाहिँ होइन, हामी
पुगे छैन है?
अब अझै
2 घन्टाको बाटोमा
यति टाढा घुम्न आएको।
जो रमाइलो भइरहेछ गाइस होइन।
रमाइलो भइरह है। ए ल साकुराहरू फुल्या रहेछ पछाडि।
होइन मेन चाहिँ हाम्रो उता पुग्ने हो, देखाउनु त।
मेन चाहिँ यता पछाडि हो, खोला पारी।
मेन हाम्रो टार्गेट चाहिँ त्यहाँ छ है।
ल हामी अब यतातिर घुमेर अब उता उता जाँदै गरौँ।
ल यहाँ खिचिदिनु एउटा सिङ्गल सक्ने बुढियामा जान्छ हामी।
ल हामी अहिले जाने ठाउँ पारी होइन त त्यो।
हजुर हजुर, गाउँतिर आइपुगेको भएर होला हरियो जङ्गलमा। आउनु जाऊँ अब।
जाम हाम्रो लोकेसनमा।
ओके अब है
यता खिचिदिन्छ मेरो
ल।
ऊ त्यो ए भएछ कि।
ल फाइनल्ली हामी चाहिँ टक्क लगाएर लोकेसनमा आइपुगेका छौँ है। यहाँ चाहिँ मान्छेहरू अलिक भिडभाड रहेछ। ठाउँ चाहिँ एकदमै राम्रो रहेछ है। फुलहरू फुल्या भएर चाहिँ मान्छेहरूको भिड चाहिँ धेरै रहेछ। ठाउँ चाहिँ रमाइलो लाग्यो है।
केही जुस एउटा त खानु यस्तो भइरहेको थियो अनुहारै
ल छिरिहाल्ने हो। ल हाम्रो ग्रुप चाहिँ आज 4 जना है।
कराएर कराएर हो नि। वाह कस्तो रमाइलो लाग्यो हो मलाई त।
Finally our
रमाइलो लाग्यो।
ठुलो बादल
location, finally our destination over.
Complete.
तिनजनाले फर्काउने रहेछ यहाँ चाहिँ कपडा।
के भयो?
ट्रेन पनि आउँदो रहेछ हेर्नु नि त्यहाँ, हामी आएको ट्रेन त्यही होइन।
यो अघि ट्रेन हो तर अघि ट्रेन हो तर यो नरोक्ने रहेछ कि
वाह कस्तो राम्रो है।
ल तपाईँहरू पनि कोही चिबा नजिक हुनुहुन्छ भने, साकुरा स्टेसन नजिक हुनुहुन्छ भने आउनु होला। यो ठाउँ एकदमै रमाइलो रहेछ है। साकुरा स्टेसनबाट 10 मिनटमा बस चढेर आउन सकिन्छ। ल फुल त दामी रहेछ र आमामामा। ल विभिन्न थरीका फुलहरू।
फुलको बगैँचा। दाइ म गीत गाउँछु एउटा।
ल ल है त
फुलै फुलको बगैँचामा मेरी माया
मेरी माया
तपाईँहरू
झब्रिन्छ रे
गीत गाएको हेर्नु विदेशी उहाँ पऱ्यो त।
दुईजना गीत अनि के अरे शर्माइला
शर्म लाग्छ पिरती बस आज
ल ल
फुलै फुलको
बगैँचामा मेरी माया।
फाइनल्ली आइपुग्यो
म चाहिँ लास्टमा आएको गाइस, इन्ट्री बादमा।
लास्टमा फेरि हिरोनी होइन।
त्यही त नि है।
लास्टको हिरोनीको एन्ट्री लास्टमा हुन्छ।
गीत सक्यो र गीत गाउनु न गीत।
अघि सक्यो दाइ, अब
ल गीत
तिमी फुल बनी फुल, म फुल बनी फुल दिन्छु,
तर
दिन्छु तिमी भमरा बनी आउनु है
तिमी बास्ना बनी बस्नु है
खै मलाई चाहिँ आउँदैन, म चाहिँ
हुन्छ। म के भन्छु, म बादल बनिदिन्छु
यता पो हिँड्नु त।
उडिदिन्छु
तिमी वर्षा बनी आऊ। वाउ सो नाइस ब्युटिफुल होइन, ह्याप्पी ह्याप्पी
वाउ कस्तो राम्रो कलर कलरको छ
ब्युटिफुल प्लेस है।
फुलै। के अरे अर्को गीत छ अरे एउटा फुलको।
फुलै फुलको
तिमी पनि गीत नगाउने भने सबैले गीत गाइसक्यो,
म त फुलै लगाएर छु। के भन्छ, कुन स्वर्गकी परी हौ तिमी भनेर गीत गाइदिनु त मेरो लागि।
सबैले गीत गाइसक्यो, तिमी नगाउनु। ल कुन स्वर्गकी परी हौ
कुन स्वर्गकी परी हौ
कुन लोककी परी हौ
तिमी, हौ तिमी।
कुन धरती वा कुन
ल यता पनि छैन
आँखा निदाउँछ जुन उदाउँछ के परेलीमा छ
पातलबाट झऱ्यौ?
सबै गायकहरू गायकहरू रहेछ साँचो।
चम्केको इन्द्रेणी इन्द्रेणी
यहाँ त्यत्रो फुलेको छैन के।
यहाँ त छैन भर्खरै।
हो ल उता उता जाऊँ न त उसो भए।
अब ऊ देख्न जाउँ।
वाउ यतातिर चाहिँ अझै रोप्दै रहेछ है।
त्यो सबै फुलेपछि।
भर्खर खेती गर्दै रहेछ क्या यसको फुलको।
घाम पनि लाग्यो आज त।
तर राम्रै भयो ठ्याक्क है।
अनि है आएको भएर।
उतातिर वाइट चाहिँ व्हाइट र ब्लू।
व्हाइट साकुरा उता नि रहेछ त, सेतोवाला होइन?
फुल के फुल यता खिचौँ न, आउन अब।
यता त्यो फोटो सोटो खिचौँ न अब।
फोटो खिचौँ, मेन उयो पनि आउने खिचौँ।
मेन यही त हो पङ्खा।
मेने पङ्खा, थोत्रो घना पङ्खा।
पङ्खा है।
जहाँ पनि चाहिँ जाने है, फुल एउटा रोपेर हजारौँ मान्छे भित्र
अनि के छ र अनि, तर फ्रीमा छ है एउटा कुरो भन्दा नेपालमै यतिलाई कति पैसा खान्थ्यो
हुन्छ हो फेरि नेपालमा भए त।
Dance alone in my room, but no one to kiss. Sleep in a queen size bed, but without a king. Oh, can somebody bring me back to life? There's someone in the mirror, someone I don't know, and I'm starting to freak out. Oh, where should I go? The bluest eyes, but they look darker than her soul. When did I become a lonely ghost?
Beautiful place.
मेरी माया शरम लाग्छ पिरती बस्दो आज।
शरमै लाग्छ लम्की आज।
येल्लो कलरसम्म
यता फर्केर भाग।
देखेर सबैले हाँस्यो होला।
फोटो पनि खिच्ने कि?
फोटो खिचौँ न अब।
ल फोटो खिच्छ सब।
फोटो कहाँबाट राम्रो सबै फुल आउने तरिकाले कि है।
ऊ तलबाट लास्टबाट खिच्दा ठिकै होला फोटो।
त्यहाँभित्र मान्छे जाँदो रहेछ त।
तर मौसम चाहिँ राम्रो खुलेको है।
भने कस्तो राम्रो आज। ओ my God,
मौसम त बवाल,
उता पनि जानुपर्ने छ। हेलो, कस्तो राम्रो फुल। ओ my God, कति राम्रो, कति राम्रो मान्छेहरू पनि।
कति राम्रो कति राम्रो, सधैँभरि आइआइरहु जस्तो, सधैँभरि यहीँ बसिराखौँ जस्तो,
भने राम्रो है। यहीँ बसौँ बसौँ।
यतै घर बनाएर बस्नु पर्ला जस्तो लाग्यो अब।
सधैँभरि यही फुलमै रमाम जस्तो, होइन गाइज?
तपाईँहरू कहाँ बस्नुहुन्छ भन्नु?
हामी त धेरै टाढादेखि आएको नि,
म त भित्र
कताबाट आउनुभएको?
नेपालबाट आएको नि जापान घुम्नलाई भनेर, फुल हेर्नलाई आएको है गाइज।
ए फुल हेर्न लागेको सिजन भयो भनेर
ओ फोटो भिडियो बनाउनु छ म।
फर्किने टाइम आउनु लागिसक्यो कि।
वा कस्तो राम्रो।
हेलो, अब चाहिँ हामी हाम्रो भ्लगको चाहिँ लगभग लगभग अन्तिमतिर आइपुग्यो है।
उता त्यही
अनि उता चाहिँ फुलहरू भएको ठाउँ चाहिँ उता भयो, उता चाहिँ सक्यो। अब चाहिँ यो सेतो साकुराहरू फुलेको रहेछ।
साकुरा रहेछ,
पहिला चाहिँ अस्ति नै चाहिँ रातो फुलेको थियो, आजकल चाहिँ सेतो रहेछ।
वाइट।
अब यो हेर्दै हामी चाहिँ अब यताबाट फर्किनेछौँ।
यस्तो पनि त्यहाँ
बस चाहिँ यता अगाडिबाट बस चढेर अनि अर्को फेरि स्टेसनमा गएर स्टेसनबाट चाहिँ ट्रेन चढेर चाहिँ फुनाबासी हुँदै टोकियो पुगिन्छ है।
दौडिनु न उता अगाडि। हजुर हजुर, साकुरा पनि रहेछ।
बाई बाई, ल नमस्ते सबैजनालाई, राम्रोसँग बस्नु होला। हाम्रो भ्लगलाई अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। ल सोध कुल्ला ढोकिदिया।
ओके,
र एउटा कुरा, हाम्रो युट्युबलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। धन्यवाद है त।
हस्। कस्तो यस्तो राम्रो राम्रो ठाउँमा आएर फोटो भिडियो खिच्छ नि त हामीले है। है पट्टि चाहिँ फेरि समुद्र पनि रहेछ हो, हामी उता पनि जानुपर्ने है। यता यस्तो अघिको फुलहरू पुरै पुरै फेरि छेउछेउमा चाहिँ साकुराहरू रहेछ है, पुरै छ क्या फेरि। यता फेरि समुद्र रहेछ है। ओहो ओके।
त्यतातिर जानु है।
ओ दामी पुल रहेछ त त्यहाँ।
यो राम्रो रहेछ क्या।
जानु मिल्छ र त्यहाँ? मिल्दैन।
त्यही त नि, राम्रो रहेछ, जानु त मिलिहाल्छ नि।
फेरि यहाँ चाहिँ है छेउमै यस्तो छ के भ्यूहरू देखिने।
ल यता हेरौँ